उहाँहरूले पार्टीप्रतिको निष्ठा, इमान सब छोडेर दक्षिणपन्थी शक्तिलाई सहयोग पुर्याउने निर्लज्ज, बेइमान, धोकेबाज काम गर्नुभयो देशका लागि। त्यस कारणले गर्दा आज हामीले शिक्षा लिनुपर्ने कुरा शिक्षा यस्ता तत्त्वबाट होइन। पुष्पलाल जस्ता व्यक्ति, त्यागी व्यक्तिहरू
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
जो आन्दोलनप्रति समर्पित भएर जानुभयो, मनमोहन अधिकारी जस्ता व्यक्तिहरूबाट, तुलसीलाल अमात्य जस्ता व्यक्तिहरूबाट, मदन भण्डारी, युवराज आश्रित जस्ता व्यक्तिहरूबाट हजारौँ शहीदहरू हामीले शिक्षा लिनुपर्छ, जसले देशका लागि, जनताका लागि, आन्दोलन र लोकतन्त्रको कजका लागि, ती उद्देश्यका लागि आफ्नो जीवन समर्पित गर्नुभयो, दुःख कष्ट गर्नुभयो। मेरो स्वार्थ भनेर आफ्नो स्वार्थलाई केन्द्र भागमा राख्नु भएन, आफ्नो अहमलाई केन्द्र भागमा राख्नु भएन, देशको हितलाई केन्द्र भागमा राखेर भन्नु। आज हामीले उहाँहरूबाट यस ढङ्गको शिक्षा लिनुपर्छ। यो खालको दादागिरी सुरु भइसक्यो। स्काउटका कार्यकर्ताहरू विभिन्न जिल्लाबाट आउँदा बस बसबाट स्काउटका कार्यकर्ता को को छन् भनेर बस बसबाट उतार्ने काम गर्यो, उनीहरूलाई दमन गर्ने काम भयो, खाना नदिएर रोक्ने काम भयो, चेक्ने काम भयो, सभा गर्न दिएन, सभा गर्ने ठाउँमा खाना खान लागेका ठाउँमा खाना नदिएर रोके, दमन सुरु भइसक्यो, मान्छेहरू निष्कासन हुन थालिसके, पञ्चनी सुरु भइसक्यो, भत्ता राजनीतिकरण सुरु भइसक्यो। यो त प्रतिक्रियावादी चरित्र, यो कास्टिङ हो अलोकतान्त्रिक तरिकाको। यो त अब हामीले देख्न थालिसक्यौँ। तर म भन्न चाहन्छु, हामी यस्ता सबै कुराहरूको सम्बन्धमा सरकारलाई खबरदारी पनि गर्छौँ, यसको आवश्यकता अनुसार प्रतिरोध प्रतिवाद पनि गर्छौँ, प्रतिवाद पनि गर्छौँ र प्रतिरोध पनि आवश्यक पऱ्यो भने गर्छौँ। किनभने हामीले बलिदान दिएर यत्तिकै होइन, जिन्दगी अर्पण गरेर, दशकौँ जेलमा बिताएर, दशकौँ निर्वासनमा बिताएर, दशकौँ भूमिगत भएर, हजारौँको रगत पसिना बगाएर, हजारौँ टुहुरा टुहुरी भएर, हजारौँले काखोरी त्यागे, हजारौँले अङ्गभङ्ग भएर ल्याएको लोकतन्त्र अहिले पनि धेरैका शरीरमा गोली छन्, धेरैका शरीरमा छर्रा छन्, अहिले पनि धेरै मान्छेहरू घाइते छन्। ती सबै बलिदानबाट ल्याएको यो परिस्थिति कसैको लहरले यस परिस्थितिलाई तलमाथि गर्न पाइँदैन। यस परिस्थितिको जुन अनुकूल परिस्थिति, लोकतान्त्रिक वातावरण हामीले प्राप्त गरेका हौँ, त्यसको रक्षा गर्ने पनि हाम्रो कर्तव्य हो र हामी त्यसको रक्षाका लागि उभिन्छौँ।